नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS खरिदमा अनियमितता गरेको अभियोगमा अख्तियारद्वारा 19 जना र 2 कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। विशेष अदालतमा दायर मुद्दामा 91,98,30,882 रुपैयाँ बिगो दावी। तीन तहका सरकारको कार्य विस्तृतीकरण परिमार्जन गर्ने प्रतिवेदनले अन्तिम रूप पायो। संविधान अनुसार संघ, प्रदेश र स्थानीय तहका अधिकार सूची अनुसार कार्य जिम्मेवारी थप स्पष्ट गर्ने गरी सिफारिस प्रतिवेदन तयार। राष्ट्रसभा उपाध्यक्ष उर्मिला अर्यालले दिइन् राजीनामा। अब राष्ट्रसभा उपाध्यक्ष पद सत्ता गठबन्धनकै अर्को कुनै दललाई दिनुपर्ने भएपछि अर्यालले अध्यक्ष नारायण दाहाललाई बुझाइन् राजीनामा। प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाबीच लगातार दोस्रो पटक बालुवाटारमा भेटवार्ता। भेटमा संसदलाई नियमित चलाउने र विचाराधीन कानूनहरू पारित गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यको भनाई। प्रधानमन्त्री प्रचण्डले बोलाए संवैधानिक परिषदको बैठक। प्रधानमन्त्री दाहालले चैत 18 गते बिहान 9 बजे सिंहदरबारमा बस्ने गरी संवैधानिक परिषद बैठक बोलाएको उपसभामुख इन्दिरा राणा मगरको भनाई। नेपालमा पूर्वाधार आयोजना दलीय दलदलमा फसेको भन्दै आगामी आर्थिक वर्षबाट यो स्थिति नरहने प्रधानमन्त्री प्रचण्डको दावी। लामो समयदेखि काम नभएर बसेका सयौं आयोजना आगामी आर्थिक वर्षमा खारेज गरिने। ढुङ्गागिटी बालुवा सम्बन्धी विधेयक छिटो टुङ्गिने प्रधानमन्त्री प्रचण्डको भनाई। यो विधेयकले टुङ्गो पाएसँगै स्थानीय तहदेखि प्रदेशले समेत उठाएका निर्माणसँग सम्बन्धित समस्या समाधान हुने विश्वास। सादा पोसाकमा सूचना संकलनका लागि भनेर खटिँदै आएका प्रहरी परिचालन नगर्न प्रहरी प्रधान कार्यालयको निर्देशन। गृहमन्त्री रवि लामिछानेले सादा पोसाकका प्रहरी तत्काल हटाई युनिफर्ममा जिम्मेवारी दिन भन्दै निर्देशन दिएपछि प्रहरी प्रधान कार्यालयद्वारा परिपत्र। हरेक आर्थिक वर्षमा विकासका लागि बजेट मागिरहने तर खर्च नगर्ने प्रवृत्तिमाथि प्रधानमन्त्री प्रचण्डले उठाए प्रश्न। पुँजीगत खर्च बढाउन विभिन्न उपायहरू कार्यान्वयन गर्ने प्रक्रिया अघि बढेको परिप्रेक्ष्यमा उपलब्ध भएको बजेट पूर्ण रूपमा खर्च हुने गरी विकास निर्माणका कार्यको नेतृत्व गर्न निर्देशन। मनसुन सुरु हुनु अगावै भूकम्प पीडितलाई राहत वितरण गरिने गृहमन्त्री रवि लामिछानेको भनाई। सरकारले दिने भनेको राहत नपाएर कतिपय भूकम्प पीडितहरू चर्किएको घर र पालमै बस्न बाध्य। इलाम 2 मा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू उम्मेदवारीका लागि दरखास्त दिएका अन्य 5 जना पछि हटेपछि लिम्बू सर्वसम्मत उम्मेद्वार बनेको महामन्त्री डाक्टर मुकुल ढकालको भनाई। मिलनलाई जिताउन रासोपा एक ढिक्का भएर लाग्ने। रासोपाले उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई बुझायो स्वास्थ्य सम्बन्धी 26 बुँदे सुझाव पत्र। आधारभूत स्वास्थ्य सेवालाई निशुल्क कार्यक्रमको डुप्लिकेसनबाट अलग गर्नुपर्ने, इमर्जेन्सी स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र पारिनुपर्ने लगायत सुझाव पेश। राप्रपाद्वारा इलाम 2 मा लक्ष्मी गुरुङलाई उम्मेद्वार चयन। एमाले नेमुवाङका छोरा सुहाङलाई उम्मेद्वार चयन गर्दा कांग्रेस माओवादी केन्द्र रासोपाले यसअघि नै उम्मेद्वारको नाम टुङ्ग्यायो। कांग्रेस महामन्त्री गगन थापाको दोस्रो चरणको संवाद यात्रा सुरु। दोस्रो चरणको संवाद यात्रा आजदेखि 3 दिन नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ र बाँकीका विभिन्न ठाउँहरूमा हुने कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीको भनाई। अरू दलका शीर्ष नेता प्रश्नभन्दा माथि भए पनि कांग्रेसमा त्यस्तो नभएको कांग्रेस महामन्त्री गगन थापाको भनाई। नयाँ पार्टीमा अध्यक्ष भनेको भगवान जस्तै रहेको टिप्पणी। पार्टीभित्र समस्याहरू रहेको उल्लेख गर्दै एउटा अधिवेशनदेखि अर्को अधिवेशनसम्म तुस राख्ने प्रवृत्ति उचित नरहेको उल्लेख। बागमती प्रदेशका मुख्यमन्त्री शालिकराज जमकटेलले मन्त्री परिषद विस्तारको तयारी गर्दै हाम्रो नेपाली पार्टीका शैलेन्द्रमान बज्राचार्यलाई संस्कृति, पर्यटन तथा सहकारी मन्त्री नियुक्त गर्ने तयारी। हानेपा सरकारमा सहभागी भए अहिलेको सत्ता गठबन्धनसँग बहुमत हुने। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिए। बिना विभागीय मन्त्रीको शपथ लिएका चौधरीलाई बिहिबार जिम्मेवारी दिएपछि पदभार ग्रहण। मुटुमा समस्या देखिएपछि एमालेका निलम्बित सचिव र सांसद टोपबहादुर रायमाझी अस्पताल भर्ना। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझी मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा चिकित्सकको निगरानीमा। रुस जान श्रम स्वीकृतिको निर्णयमा मन्त्रालय र मन्त्रीको धारणा बाजियो। कुनै पनि व्यक्ति रुस जान श्रम स्वीकृतिको व्यवस्था नरहेको श्रम मन्त्री रोल प्रसाद अर्यालको स्पष्टोक्ति। श्रम स्वीकृति लिएर गएकाको हकमा मात्रै उदार गर्न मन्त्रालय जिम्मेवार हुने, स्वीकृति नलिएकाको हकमा परराष्ट्रले समन्वय गर्नुपर्ने। नियम विपरीत काजमा खटिएका 877 प्रहरी कर्मचारीलाई दरबन्दीमा फिर्ता। बसन्तबहादुर कुँवर प्रहरी महानिरीक्षक भएपछि अनावश्यक काजलाई रोक्न भन्दै नियम विपरीत काजमा बसेको पाइएमा दरबन्दीमा फिर्ता गर्न सबै प्रहरी कार्यालयलाई परिपत्र। सामाजिक सञ्जाल ट्विटर मार्फत बुढानीलकण्ठ स्कुलको प्रचार गरेको भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको आलोचना। एउटा विद्यालयमा मात्रै छात्रवृत्ति कार्यक्रमको भिडियो बनाएको तथा शिक्षा मन्त्रीले विज्ञापन पढिराख्नु नपर्ने भन्दै आलोचना।
विद्यार्थीका उत्तर पुस्तिका हराएको भन्दै किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालयमा कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको प्रदर्शन। त्रिवी रजिस्ट्रार र रेक्टर नियुक्ति पारदर्शी ढंगबाट अघि बढाउन पनि माग। आपराधिक लाभ लिएको अभियोगमा प्रहरी हिरासतमा रहेकी संगठनको स्थायी कमिटी सदस्य रक्षा बमलाई अनेरा सोभिउद्वारा निलम्बन। सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिहरूमाथि उजुरी परेकै आधारमा निजी जीवनमाथि आक्रमण गर्ने र चरित्र हत्या गर्ने कार्य भइरहेको प्रति ध्यानाकर्षण। यस वर्षको एसईई आजबाट सुरु। आज पहिलो दिन अनिवार्य अंग्रेजीको परीक्षा सम्पन्न। 27 गतेसम्म सञ्चालन हुने एसईईमा यसपटक देशभर 2057वटा परीक्षा केन्द्र निर्धारण, करिब 5 लाख बढी विद्यार्थी सहभागी। दैलेखबाट एसईईका एक नक्कली परीक्षार्थी पक्राउ। नारायण नगरपालिका 1 सदरमुकाममा रहेको त्रिभुवन माविमा भाइगैडा बाजका मावि रानी वनका विद्यार्थी सुनिल प्रसाद जैसीको ठाउँमा परीक्षा दिएका एक 17 वर्षीय किशोर पक्राउ। मुगुमा गमगढीबाट सोरुकोटका लागि छुटेको जीप कछिया गाउँ नजिकै दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 4 जना घाइते। ज्यान गुमाउनेमा जीप चालक कविराज नेपाली र परिचय नखुलेका एकजना महिला रहेको प्रहरीको भनाई। कर्णाली नदीमा हामफालेका बेपत्ता भएका पुरुष मृत फेला। कञ्चनपुर स्थायी घर भई कैलालीको लम्कीचुवा नगरपालिका 3 चिसापानी बस्ने अन्दाजी 30 वर्षीय लोकेन्द्र साईको 3 दिनपछि बिहिबार शव भेटियो। लुम्बिनी विकास कोषको हाताभित्र बनाइएको बिहार गुम्बामा पाहुना राखेको विरोधमा लुम्बिनीका होटल व्यवसायी आन्दोलनमा उत्रिए। गुरु योजना क्षेत्रभित्रका बिहार तथा गुम्बाहरूमा पर्यटक राख्न अविलम्ब रोक लगाउन माग गर्दै बिहिबारदेखि लुम्बिनी विकास कोष विरुद्ध आन्दोलन। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान प्रभावित। एयर चाइनाको जहाज डाइभर्ट हुँदा अन्य जहाज केही समय आकाशमै होल्ड। भिजिबिलिटी कमजोर हुँदा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फको उडान प्रभावित। हाल कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। राति देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। नेपालमा गाडी दुर्घटनाका कारण वार्षिक हजारौं व्यक्तिले अकालमा ज्यान गुमाउँदै गएको 5 वर्षमा 11,305 जनाले ज्यान गुमाए, 27,726 जना गम्भीर घाइते। क्यानाडेली अवैध विदेशी मुद्रासहित क्यानाडाका 2 र नेपाली 1 गरी 3 जना काठमाडौँबाट पक्राउ। इन्डिगो एयरलाइन्सको उडानबाट काठमाडौँ दिल्ली हुँदै क्यानाडा जान लागेका नेपाली मूलका क्यानेडियन नागरिकहरू पेमा दोर्जे दोथार, तेन्जिङ देलेक र नगवाङ पाल्मुलामा। सरकारले घोषणा गरेका समस्याग्रस्त सहकारीको संख्या मंगलबारसम्ममा 20 पुग्यो। 20 सहकारी संस्थामध्ये 15वटाले 43,009 जना बचतकर्ताको 17 अर्ब 28 करोड 74 लाख 89 हजार रुपैयाँ ठगेको दावी। नेपाल र भारतबीच विद्युत आयात सम्झौता नवीकरण। एक वर्षका लागि हुनुपर्ने सम्झौता 2081 असार दोस्रो सातासम्मका लागि मात्र नवीकरण गरियो। सम्झौता अनुसार भारतको एक्सचेन्ज मार्केटबाट आगामी 3 महिनासम्म 554 मेगावाट विद्युत आयात गर्न पाइने। दाङका 4वटा नदीजन्य उद्योगहरू बन्द गर्ने निर्णय। खोलामै उद्योग सञ्चालन मापदण्ड विपरीत खोला जन्य पदार्थ सोही स्थानबाट उत्खनन गरेको तथा तोकिएको राजस्व नबुझाएको कारण बन्द गर्ने निर्णय गरेको उल्लेख। अन्नबाली लगाउँदा लगानी अनुसार प्रतिफल प्राप्त नभएपछि म्याग्दीका किसानहरूले थाले व्यावसायिक तरकारी र फलफूल खेती। हिमाली क्षेत्रमा फल्ने चिनो, कागुनो, उवा, फापर, ताकमारे, जौ, कोदो लगायतका रैथाने बाली सङ्कटमा। मुलुककै मुख्य व्यापारिक नाका वीरगञ्ज भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा 79 अर्ब 71 करोड 17 लाख 46 हजार राजस्व सङ्कलन। चालु आर्थिक वर्षमा 2 खर्ब 45 अर्ब 88 करोड 50 लाख 82 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य। छापावाल सुनको मूल्य आज तोलामा 1100 रुपैयाँले बढेर प्रति तोला 1,27,900 रुपैयाँ कायम। चाँदी पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1510 रुपैयाँमा कारोबार। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको सुधार। नेप्से आज 4.78 अङ्कले बढेर 2035.64 को बिन्दुमा बन्द। आजै 2 अर्ब 62 करोड 40 लाख रुपैयाँको शेयर खरिद बिक्री। क्यानद्वारा नेपालको ए टोली र आयरल्यान्डको ए टोली बीचको मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको तालिका परिवर्तन। आजदेखि सुरु भएको प्रतियोगिताको पहिलो खेल वर्षाका कारण मैदान भिजेका कारण टस पनि हुन नपाई रद्द। श्रृङ्खलाको पहिलो खेल भोलि हुने। विश्वकप यात्रा गर्नु सबैभन्दा खुशीको क्षण रहेको उल्लेख गर्दै नेपाली क्रिकेटमा नयाँ इतिहास रच्न आतुर रहेको क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईको भनाई। नेपालले विश्वकप अगाडि युएईमा एसएससी प्रिमियर लिग तथा भारतका बरोडा र गुजरातको टोलीसँग एसएमएस फ्रेन्डसिप कप खेल्दै। इन्डियन प्रिमियर लिगमा आज राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स खेल्दै। खेल बेलुका 7:45 बजे जयपुरमा सुरु हुने। गैराती विभिन्न कृतिमान बनेको खेलमा सनराइजर्स हैदराबादले मुम्बईलाई 31 रनले हरायो। महिला फुटबल खेलाडीलाई इच्छा विपरीत चुम्बन गरेपछि विवादमा तानिएका स्पेनिस फुटबल महासंघका पूर्व अध्यक्ष लुइस रुबियालेस विरुद्ध 2.5 वर्ष जेल सजायको माग। रुबियालेस विरुद्ध 2 वर्ष 6 महिना जेल सजायको माग।
अमेरिकाको बाल्टिमोरमा पानी जहाज ठोकिएर पुल भाँसिँदा बेपत्ता भएका 6 जना मध्ये 2 जनाको शव भेटियो, बाँकी 4को अवस्था अज्ञात। नदीमा थप सवारी साधनहरू पुलको कन्क्रिट र भग्नावशेषले पुरेको र उद्धारमा खटिनेहरूलाई क्षति पुर्याउन सक्ने खतरा रहेकाले तत्काललाई खोजी रोकियो। अमेरिकाको इलिनोइस राज्यमा एक 22 वर्षीय व्यक्तिद्वारा धारिलो हतियार प्रहार गरी 4 जनाको हत्या। आक्रमणमा परी 7 जना घाइते, घाइतेमध्ये एकजनाको अवस्था गम्भीर, आक्रमण गर्ने व्यक्ति पक्राउ। विद्यार्थी भिजामा कडाई भएसँगै अस्ट्रेलियामा केही कलेज बन्द हुन थाले। अस्ट्रेलियाको शिक्षा मन्त्रालयद्वारा केही कलेज बन्द गरिएको सूचना सार्वजनिक। भिजाको खेती गर्ने शिक्षा प्रदायकहरूलाई कडाईपूर्वक कारवाही गर्ने प्रतिबद्धता। दक्षिण पूर्वी एसियामा मानव बेचबिखन डरलाग्दो अवस्थामा पुगेको अन्तर्राष्ट्रिय आपराधिक प्रहरी संगठन इन्टरपोलको जानकारी। महामारी र युद्धका कारण संगठित अपराध र मानव बेचबिखन बढेको र यसले अपराधको विश्वव्यापी नेटवर्क विस्तार भएको दावी। फ्रान्समा टाउकोमा लगाउने स्कार्फबारे फेरि विवाद सुरु। केही दिन अघि प्रधानाध्यापकमाथि झुटो आरोप लगाउने विद्यार्थीलाई कारवाही गरिने प्रधानमन्त्री ग्याब्रियल अटलको भनाई। झुटो आरोप लगाएको विद्यार्थीलाई अदालतमा उपस्थित गराइने। भारत र चीन बीचको लद्दाख समेतका सीमा क्षेत्रमा देखिएको विवाद र त्यहाँ उत्पन्न असमझदारीका विषयलाई लिएर दुवै देशका कूटनीतिक अधिकारीबीच बेजिङमा वार्ता। सीमा क्षेत्रमा देखिएको तनाव मत्थर बनाउनेतर्फ वार्ता सकारात्मक भएको उल्लेख। र चीनको बेजिङ र साङ्घाईलाई पछि पारेर भारतको मुम्बई एसियाकै सबैभन्दा धेरै अर्बपति भएको सहर बन्यो। मुम्बईमा 92 जना अर्बपति बस्दै 2024को विश्वकै धनी सहरको सूचीमा भने 119 जना अर्बपति बस्ने सहर अमेरिकाको न्युयोर्क। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।